भइहाल्यो, त्यो एक दिन हुनु नै थियो, हो कि होइन भन्नेहरू लु।
म त्यो यदि म त्यो जानेको भए त राम्ररी म बनाउँथेँ नि त। के अरे अर्को सिम एड गर्नु मिल्छ नि त त्यहाँनिर नम्बर।
के बनायो?
मेरो युट्युब एकाउन्ट दुइटै प्रयोग।
युट्युब पुरा खतम भएछ कि दाजु, तिलपिल तिलपिल आज चढ्दैछ। आमा, के गर्नु? आफ्नो राम्रो चिजहरू गुमाउँदाखेरि मान्छेलाई होइन दुखाउनु चिताउनु भनेको त्यो मान्छेको एउटा गुण नै हो होइन।
खोकुलेको भिडियो हेर्नु पऱ्यो।
त्यसैले चिन्ता नगर्नु, एउटा भए एउटा आउँछ।
भारी भयो नि।
हजुरले दाजु एउटा उखान भन्छु, मान्छेहरू नि अब गरिबलाई पो कसरी के हुन्छ भनेको उसलाई थाहै पनि छैन, उसँग हुँदैन पनि होइन।
कहाँ
तर धनीलाई चाहिँ के हुन्छ दाजु, उसँग एउटा नयाँ कार छ भने यो कार कहिले बिग्रिन्छ र म अर्को नयाँ कार किनौँला भन्ने हुन्छ अरे कि।
हुँदैन, त्यस्तो हुँदैन।
धनी मान्छे
धनीलाई त्यही कार चाहिँ झन् जहिले त्यही कार चाहिँ उसले बनाउँदै खोज्दै भए पनि उसले चलाइरहेको छ। किन भन न,
त्यो भनेको त्यो सुन्नु ल, त्यो मान्छे थोत्रे गाडी किन निकाल्छ?
धनी मान्छेको सानो मन हुन्छ।
त्यो मान्छे भनेको पहिला भनेको गरिब थियो, पछाडि धनी भएको। तर जुन धनी मान्छेको छोराछोरीहरू त्यो भन्छ कि
धनीहरू कहिले पनि मनगारी हुँदैन भन्ने थाहा नै छैन
दाजु को मान्छे कस्तो हुन्छ भन्ने कुरा नि आजसम्म राम्रोसँग बुझ्नु हो कि। सुन्नु, गरिबदेखि बिस्तारै धनी भएर माथि होइन अरबपति खरबपति भएको छ भने त्यो मान्छेले बरु बिग्रेको गाडी नि बारम्बार चलाउँछ, चालेसम्म चलाउँछ के, त्यो ढुट्टो नभएसम्म, त्यो सबै काचाकुचुक नभएसम्म चलाउँछ। तर त्यसको छोराले नि उसँग नयाँ कार भए पनि नि यो कारले बिग्रिन्छ र अर्को आउँछ भन्ने सोध्छ। यति याद गर्नु हो, मैले त्यही भनेको
छोरा भनेको त छोरा हो नि त। छोरा भनेको उसले कमाएकै हुँदैन, उसले दुःख बुझेकै हुँदैन।
हो, मैले त्यही भनेको। यति याद गर्नु कि, यति याद गर्नु कि जन्मै जब धनी भएर जन्मेकोलाई धनी भनिन्छ, तर गरिबदेखि धनी बनेको मान्छेले धनी भनिँदैन नि।
भाँडामा त।
त्यसलाई।